नमस्कार सबैजनालाई। लामो समयदेखि नेपाल धितोपत्र बोर्डमा अध्यक्षको नियुक्ति नहुँदा हालसम्म कुनै पनि कम्पनीहरूको आईपिओ आउन नसकेको अवस्थामा अब भने छिट्टै रोकिएर रहेका आईपिओहरू धमाधम आउने भएका छन्। तत्कालीन अध्यक्ष रमेश हमालको कार्यकाल गत पुस 20 गते सकिएको थियो। त्यसपछि धितोपत्र बोर्डकै वरिष्ठ अधिकारी नवराज अधिकारीले निमित्त अध्यक्षको जिम्मेवारी पाएका थिए। तर आईपिओ स्वीकृत गर्न आफूसँग कुनै नीतिगत आधारहरू नभएको भन्दै पन्छिएका थिए भने यता सरकारले नियमित प्रक्रियाबाट अध्यक्ष नियुक्तिको प्रक्रिया अघि बढाए तापनि हालसम्म यस 5जनालाई सर्टलिस्टमा राखेको छ। तर ती 5जना मध्येबाट पनि 3जना सर्टलिस्टमा राखेर तिनैमध्येबाट योग्य व्यक्ति एकजना नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्ने प्रक्रिया हाल पनि अन्यलमै रहेको देखिन्छ। यो छनौटको प्रक्रिया अझै लम्बिने सम्भावना भएको कारण हाल अर्थ मन्त्रालयकै कर्मचारीको रूपमा कार्यरत कर्मचारीलाई नयाँ अध्यक्षको नियुक्ति नहुँदासम्म सम्पूर्ण कामहरू गर्ने गरी जिम्मेवारी दिएको अर्थ मन्त्रालयले जनाएको छ। त्यसैले अब नयाँ अध्यक्षको जिम्मेवारी कसले पाएका छन् र नयाँ आइपिओहरू कहिलेदेखि आउँदैछन्, सबैभन्दा पहिला कुन कम्पनीको आईपिओ आउने सम्भावना छ त, यी सम्पूर्ण विषयहरूमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला भन्दै अब ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छौँ। सबैभन्दा पहिला नयाँ अध्यक्षको कुरा गर्नुपर्दा अर्थ मन्त्रालयका सहसचिव नरेन्द्र कुमार राणाले धितोपत्र बोर्डको अध्यक्षको जिम्मेवारी पाएका हुन्। अर्थ मन्त्रालयका अनुसार धितोपत्र बोर्डमा नयाँ अध्यक्षको जिम्मेवारी नहुन्जेल सहसचिव नरेन्द्र कुमार राणालाई बोर्डको अध्यक्षको जिम्मेवारी दिएको जनाएको छ। यो सँगै बोर्डको अध्यक्षको अभाव महसुस नहुने, नियमित कार्यमा बाधा नपुग्ने साथै आईपिओ निष्कासनदेखि नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरणका लागि समेत कानुनी बाटो खुल्ला हुने समेत अर्थ मन्त्रालयले जनाएको छ। सहसचिव नरेन्द्र राणाले मङ्गलबार अर्थमन्त्री वर्षमान पुन समक्ष अध्यक्षको कार्यभार सम्हालिसकेका छन्। अर्को अब सबैभन्दा पहिला कसको आईपिओ आउला त भन्ने प्रसङ्गमा मेरो विचारमा बुक बिल्डिङ विधि मार्फत आईपिओ निष्कासन गर्दै गरेको अर्थात् बीचमै रोकिएर रहेको रिलायन्स स्पिनिङ मिल्सको आईपिओ सायद पहिले आउने सम्भावना बढी छ, किनभने यस रिलायन्स स्पिनिङ मिल्सले आफ्नो पहिलो चरणको संस्थागत लगानीकर्ताहरूलाई आईपिओ बाँडिसकेको छ र सेयर मूल्य समेत फिक्स गरिसकेको हुँदा अब यस रिलायन्स कम्पनीले दोस्रो चरणको आईपिओ खुल्ला गर्ने बोर्डबाट अनुमति पाउन सक्ने सम्भावना धेरै देखिन्छ। तसर्थ अब भने रोकिएर अनुमतिको पर्खाइमा बसेका 35 भन्दा बढी कम्पनीहरूको आईपिओ सायद यही जेठको अघिल्लो हप्ताबाट धमाधम अनुमति पाउने सम्भावना प्रबल देखिन्छ। यसो भएमा लामो समयदेखि आइपिओको पर्खाइमा बस्नुहुने सम्पूर्ण साथीहरूलाई खुसी पक्कै हुनेछ। हस् त आजलाई यति नै। हाम्रो यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला भन्दै बिदा हुन्छौँ। बाँकी फेरि अर्को भिडियोमा भेट हुनेछौँ।